आजको युग साँच्चै भन्नुपर्दा मानसिक समस्याग्रस्त युग भन्दा हुन्छ। यहाँ खास गरी यो ठुला ठुला सहरहरूमा मानसिक समस्याग्रस्त व्यक्तिहरू मैले आफूले देखेको छु, काउन्सिलिङ गरेको छु र ध्यानको माध्यमबाट उहाँहरूलाई जाति बनाउने उपाय र कोसिस गरिरहेको छु। अब सामान्यतया कस्तो हुन्छ भने मानसिक समस्याको सम्बन्धमा अलिकति सामान्य समस्या आउने बित्तिकै, अलिकति मन उदास र खिन्न हुने बित्तिकै मलाई डिप्रेसन भयो भनेर साइकेट्रिक कहाँ जाने चलन छ। त्यो चाहिँ गलत चलन हो, गलत चलन हो। कस्तो हुन्छ भने मानसिक समस्या कुनै कुनै आउँछन् जान्छन्, प्राकृतिक हो त्यो। त्यस्तो भएन भने मानसिक तनावहरू नै, सामान्य तनावहरू नै आएन भने त्यस्तो व्यक्तिलाई बरु मानसिक चिकित्सा गर्नुपर्ने अवस्था आउँछ अनि जान्छ। जस्तै चेतनाको आकाश छ, चेतनाको आकाशमा तनावका बादलहरू मडारिन्छन् कहिलेकाहीँ, हामीले देख्न सक्नु पर्यो, हेर्न सक्नु पर्यो। अनि त्यसलाई हामी यो साइकेट्रीको भाषामा मानसिक समस्या आउँछन् जान्छन् भने त्यो सामान्य स्ट्रेस हो, त्यसलाई हामी न्युरोसिस भन्छौँ। र न्युरोसिस आफैमा डिप्रेसन होइन। यहाँ अलिकति गलतफहमी छ मान्छेहरूलाई, त्यो गलतफहमी चाहिँ सुल्झाउनु जरुरी छ। सामान्य तनाव आउँछ जान्छ, त्यो सामान्य कुरा हो, त्यसलाई चाहिँ न्युरोसिस भनौँ। तर त्यो रहिरह्यो, जाँदै गएन, त्यसले गाँजिरह्यो, त्यसले खाइरह्यो, गडेलो झैँ भित्रभित्रै सल्काइरह्यो भने त्यस्तो अवस्थामा चाहिँ यो साइकोसिस हो कि डिप्रेसन हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। तपाईँले पनि यो पर्चामा लेख्नु भएको रहेछ, कहिलेकाहीँ लामो समयसम्म मन खिन्न भइरहन्छ, उदास भइरहन्छ, रुचिकर काममा रुचि हुँदैन, अनेक किसिमका लक्षणहरू देखा परे, काम गर्न मन लाग्दैन, जाँगर चल्दैन, बिहान ब्रह्म मुहुर्तमा उठ्न मन लाग्दैन, यी विविध कुराहरू छन् भने हामीले लामो समयसम्म रह्यो भने कुनै साइकेट्रिकलाई, साइकोलोजिस्टलाई अथवा सम्बन्धित गुरुहरूलाई सम्पर्क गरेर आफ्नो कुरोहरू भन्नुपर्ने हुन्छ, रेचन गर्नुपर्ने हुन्छ। मैले एउटा स्टडी गरेको थिएँ, एकजना साइकेट्रिक ह्यान्स सेलीले के भन्नुभएको छ भने, म असाध्यै महत्त्वपूर्ण कुरा छोटकरीमा भन्न गइरहेको छु, समय कति छ। ह्यान्स सेलीले 1931मा अमेरिकाको येल युनिभर्सिटीमा, म आफू जर्मनी हो, वेस्ट जर्मनीको मान्छे हो, जर्मन हो, उहाँले चाहिँ रिसर्च गर्नुभएको थियो र रिसर्चको निष्कर्ष क्रक्स के पाउनुभयो भने कसैलाई स्ट्रेस भयो, कसैलाई तनाव भयो, कसैलाई डिप्रेसन भयो भने त्यसैमा लुकेको छ स्ट्रेस समस्याको समाधान, तनावको समस्यालाई समाधान गर्ने कुरो स्ट्रेसमै लुकेको छ भन्नु। त्यो मलाई पनि लाग्यो। स्ट्रेसको यसले के भन्छ भने share your problems to the elders. आफ्नो समस्या केही छ मनमा, केही खिन्नता छ, उदासी छ भने आफूभन्दा बुजुर्ग व्यक्तिलाई, साइकेट्रिकलाई, साइकोलोजिस्टलाई सेयर गर्नु रे क्या। क्रिस्चियनिटीमा एउटा परम्परा छ, क्रिस्चियनिटीमा के परम्परा छ भने साधकले, विश्वासीले फादरलाई गएर, आफ्नो फादरलाई, क्रिस्चियन पास्टरलाई गएर पर्दावारी पर्दावारी आफूले गरेको कुराहरू, आफ्नो मनमा गुमडिएको कुराहरू, उकुस मुकुस भएका कुराहरू भन्छ क्या। त्यसलाई कन्फेसन भन्छ, कन्फेस गरेको भन्छ। त्यो कन्फेस पनि एक किसिमको भन्नु हो, share your problem to the elders. पहिलो कुरा, यदि तपाईँलाई कोही समस्या आएको छ मनमा, खिन्नता उदासीहरू आएको छ मनमा भने आफूभन्दा बुजुर्ग व्यक्तिसँग, जोसँग होइन, जो पाए त्योसँग होइन, आफूभन्दा बुजुर्ग व्यक्तिसँग सेयर गर्नु, सेयर गर्नु। अर्को यस टीले भन्छ थिङ्क लेस do more, व्यस्त रहु मस्त रहु। थिङ्क लेस do more, काम गरिराख्नु, व्यस्त रहनु, खाली नबस्नु। Idle mind is devil's workshop भन्छ, खाली मन राक्षसको कारखाना। ह्यान्स सेलीको भनाइ मलाई पनि लाग्छ।
थिङले एसटिआरले भन्छ रिल्याक्सेसन अफ माइन्ड। सकेसम्म मनलाई नतताउने, माइन्डलाई, मस्तिष्कलाई नतताउने, साना साना कुराहरूमा मस्तिष्क नतातोस्, अनुद्विग्न रहने, शान्त रहने प्रयास, अभ्यास ठुलो साधना, ठुलो साधना। त्यसकारण रिल्याक्सेसन अफ माइन्ड, एसटिआरईले भन्छ इन्जोय your life. उत्सव आमार जाति आनन्द आमार गोती भनेको छ बङ्गाली कविले। हामी आनन्दित रहौँ, खुसी रहौँ। पहिला आउँदैन भने जबरजस्ती खुसी हुने प्रयास गरौँ, आज कोसिस गरौँ, भोलि कोसिस गरौँ, पर खुसी हुने बानी पर्छ। एउटा सरुवा रोग जस्तै हो। म खुसी भयो भने तपाईँ खुसी हुनुहुन्छ, म उदास भयो भने तपाईँ उदास हुनुहुन्छ। यो टेलिप्याथिक रिलेसन छ क्या मान्छे मान्छेको बिच। त्यसकारण इन्जोय your life. अनि अर्को एसटिआरई यसले भन्छ सिरियसनेस अफ टास्क, आफ्नो काममा गम्भीरता, आफ्नो जे गर्दै हुनुहुन्छ त्यो काममा चाहिँ अलिकति गम्भीरतापूर्वक, अलिकति सिरियस भएर काम गर्नु आफ्नो। अनि लास्टको यसले भन्छ सेटिस्फ्याक्सन, सन्तुष्टि, काम गरेको गरे गरेको गरे गरेको गरे गर्नु र जे प्राप्त हुन्छ त्यसमा सन्तुष्टि। मस्त। यो एसटिआरइएसको इएसएसको फर्मुलालाई अप्नायो भने मान्छे तनावमुक्त, मानसिक समस्या मुक्त हुन सक्छ। र आज यो भेज फेस्टिभलमा म तपाईँलाई केही कुराहरू भन्दैछु र मलाई पनि यहाँ प्रेजेन्टेसनको लागि भनिएको थियो, मैले नभ्याएर मैले प्रेजेन्टेसन दिन पाइनँ। र यहाँ तपाईँ माध्यममा के भन्न चाहन्छु भने मांसाहार गर्ने मान्छेहरूलाई यो पनि यो मनोविज्ञानसँग सम्बन्धित कुरो हो क्या। म ह्युमन साइकोलोजी कस्तो छ भने नगर भनेको कुरा गर्नु मन लाग्छ, गर भनेको कुरा जानकारी गर्नु मन लाग्छ, मन लाग्दैन, गर भनेको कुरा गर्नु मन लाग्दैन, यहाँ नथोक्नु भन्यो भने त्यही थोक्नु मन लाग्छ है। सकेसम्म मान्छेलाई नखा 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 भन्दा भन्दा पनि त्यसलाई छोड्ने उपाय, त्यसको साधनात्मक पद्धतिहरू पनि बताइदिनुपर्छ। मासु नखा, मासु मान्छेले दमन गरिदिन्छ क्या, नखा खानु हुँदैन भनेको छ भने दमन गरिदिन्छ, अनि दमन गरेर चाहिँ भित्र अनकन्सियस सबकन्सियस माइन्डमा बसिदिन्छ, अनि त्यसले मानसिक समस्या उत्पन्न गर्छ। यो कुरो सान्दर्भिक भएर मैले यहाँ राखेँ। यति नै, नमस्कार।